सरकारले कृषि सामग्री मार्फत कृषि उत्पादन बढाउनका लागि सहुलियत मूल्यमा रासायनिक मल उपलब्ध गराउँदै आएको छ। तर कृषि सामग्री जनकपुरले सहकारी दलालहरूसँग मिलेर व्यापारीहरूलाई बीच बाटोबाटै बिक्री वितरण गर्ने गरेको किसानहरूको दावी छ। कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय जनकपुरले धनुषामा रहेको 197 र महोत्तरीमा रहेको 94वटा सहकारी संस्था मार्फत किसानलाई रासायनिक मल पुर्याउनु पर्ने हुन्छ। तर अधिकांश सहकारी संस्थाले आवश्यकताभन्दा बढी रासायनिक मल लैजाने गरे पनि सो मल किसानसम्म नपुगी सहकारी संस्थाले बीच बाटोमै विक्रेतालाई बढी रकम लिएर बेच्ने गरेको कृषकहरूको गुनासो रहेको छ।
खाद लिनको लागि मैले आएको यहाँ। यहाँ डिलरवालाको मात्रै दिन्छ, हाम्रो दिँदैन, किसानहरूलाई दिँदैन।
हामीहरू त त्यतिमा बिक्री गर्ने, त्यतिमा त हामीहरूलाई बाध्यता लिनुपर्छ, नत्र के गर्ने खेतमा।
सहकारी संस्थाले तोकिएको मूल्यभन्दा बढी रकम लिने र जथाभावी ढुवानी खर्च राख्ने गरेकोले किसानले महँगोमा मल किन्नुपर्ने बाध्यता सृजना भएको हो। सरकारले कृषकलाई सहुलियत दरमा दिने 50 किलोको युरिया मलको मूल्य प्रति बोरा 952 रुपियाँ रहेको छ। यस्तै 50 केजीको डिएपी मल प्रति बोरा 2301, पोटास मल प्रति बोरा 1601 र 25 केजीको जैविक मलको मूल्य प्रति बोरा 151 रुपियाँ सरकारले तोकेको छ। तर अधिकांश सहकारी संस्थाले ढुवानी खर्चको नाममा चर्को मूल्य लिएर रासायनिक मल बिक्री वितरण गर्ने गरेको धनुषाका कृषकहरूको गुनासो रहेको छ। कृषि सामग्री कम्पनी लिमिटेड जनकपुर शाखाका कर्मचारीहरूले सहकारी संस्थाहरूसँगको मिलोमतोमा यस्तो गर्ने गरेको कृषकहरूको आरोप पनि छ। यसैबीच सरकारी अनुदानको रासायनिक मल कृषि सामग्री कम्पनीले किसानलाई सोझै उपलब्ध गराउन नसकेकै कारण सहकारी संस्थाले मनोमानी ढङ्गबाट बिक्री गर्दा यसबाट किसान प्रभावित भएको कृषि सामग्री कम्पनी लिमिटेड शाखा कार्यालय जनकपुरको स्वीकारोक्ति पनि छ।
अनुगमनले जे देख्छ, जे गरेको छ, त्यो तिनीहरूलाई कारवाही गर्नेछ। त्यो अब।
यसै त बेलैमा आवश्यक मात्रामा मल नपाउँदा बेला बेलामा हैरानी खेप्दै आएका कृषकहरू सहकारी संस्थाहरूको मनोमानीका कारण चर्को मूल्यमा रासायनिक मल किन्न बाध्य भएका छन्। यसबारे तत्काल अनुगमन गरी यसमा संलग्नहरूलाई कानुन बमोजिम कारवाही गर्नुपर्दछ, किनभने कृषकका लागि आएको मलमा सबैभन्दा बढी अधिकार पनि उनैको रहने गर्दछ। न्युज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।